जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईहरुमाझ जनताको आवाज लिएर म उपस्थित भइसकेको छु र यो प्रत्यक्ष प्रसारण काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको स्क्रिनमा आइरहेको छ र इन्टरनेटको मार्फत, एप्सको मार्फत विश्वका हरेक कुनामा हामीलाई तपाईहरुले हेरिरहनु भएको छ जनताको आवाज। र जनताको आवाजमा आज ढिलो नगरिकन, किनभने यो प्रत्यक्ष प्रसारण हो, धेरै गाह्रो छ, धेरै गाह्रोको बावजुद पनि यो प्रत्यक्ष प्रसारण मैले लिएर आइरहेको छु र जनता सामु आज जनताको आवाजको लागि जस्तो कठिनाइ भए पनि आज म ढिलै भए पनि म जनताको माझमा फेरि एकचोटि आइसकेको छु तपाईँहरूको आवाज बनेर, जनताको आवाज लिएर। मैले ढिला नगरिकन आज एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो हाम्रो माझ आज कोरोना भाइरसको गीतलाई एउटा सङ्गीतमा बदलेर आफ्नै स्वरमा त्यो गीत बनाउनु भएको छ र रचनाकार हुनुहुन्छ रेशमलाल श्रेष्ठज्यू, मेरो पनि आदरणीय गुरु हुनुहुन्छ। उहाँले रचना गरेको गीतलाई आज एकदमै पुराना सङ्गीतकारै भन्छु म र राम्रो मलाई उहाँको स्वर एकदम मनपर्छ र मैले उहाँलाई चाहिँ आदरणीय दाई भनेर बोलाउने गर्छु। उहाँलाई मैले यहाँ ल्याउने कोसिस गर्दैछु र उहाँको म पृष्ठभूमि अलिकति म भन्न चाहन्छु। उहाँ उद्योग वाणिज्य सङ्घ चितवनका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, रोटरी क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र धेरै ठाउँमा, धेरै सामाजिक ठाउँमा उहाँ आबद्ध हुनुहुन्छ। त्यसको लगायत उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ सिनर्जी एफएमको र एकदमै शालीन स्वभावका, शान्त स्वभावका, कहिले जीवनमा कसैको मन नदुखोस् भन्ने चाहना बोक्ने व्यक्तित्व सहन प्रधानज्यूलाई म आज जनताको आवाजमा उहाँलाई म ल्याउँदैछु र जनताको आवाजमा हाम्रो माझ म सहन प्रधानज्यूलाई ल्याउँदैछु। आदरणीय दाई भन्छु मैले जहिले पनि र सबैका प्यारा व्यक्तित्व हुनुहुन्छ सहन प्रधानजी हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ दाई? मैले हजुरलाई दाई भन्छु जहिले पनि, मैले दाई नै भनेर सम्बोधन गरेँ, जे पर्ला पर्ला।
ठिकै छ, आरामै छु। एकदमै खुसी लाग्यो मलाई, ठिक छ, धन्यवाद धन्यवाद।
अनि अहिले के गर्दै हुनुहुन्छ लकडाउनमा?
अब लकडाउनमा त अब बाहिर निस्किने कुरा भएन, अहिले घरै बसिरहेको छु होइन।
हजुर
अनि केही साङ्गीतिक सिर्जनाहरू र केही यो मौका परेको बेलामा केही सामाजिक कामहरूमा पनि
हजुर।
सहभागी हुने गरिरहेको छु अहिले पछिल्लो समय।
अनि तपाईँ त एउटा उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, धेरै राम्रो काम गर्नुभएको थियो तपाईँको कार्यकालमा, धेरै राम्रो राम्रो काम, बत्ती नारायणी तीरमा बत्तीदेखि लिएर धेरै सामाजिक सुधार र आज चाहिँ यो चितवन जिल्लाको एउटा नारायणगढको बजारलाई चाहिँ तपाईँले चाहिँ धेरै परिवर्तन ल्याउनु भएको थियो। अब यो कोरोना भाइरसको, यो कोभिड-19 को कारणले गर्दा अब त्यही उद्योग व्यवसायहरू अब कस्तो होला जस्तो लाग्छ तपाईँलाई अबको दिनमा?
होइन, अब एकदम जटिल अवस्था छ अहिले। यो अब अवस्था हाम्रो नेपालमा मात्र होइन, अब संसारभरि नै यसको प्रभावले लामो समयसम्म एउटा आर्थिक सङ्कट देखिन्छ होइन।
हजुर।
त्यस कारणले मलाई लाग्छ यसले लामो समयसम्म एउटा ठुलो एउटा खाडल चाहिँ पैदा गर्छ भन्ने मलाई लागिरहेको छ होइन। र हुन त हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट उद्योग व्यवसायीहरूको हकहितका लागि भनेर हामीले विभिन्न आफ्ना धारणाहरू सरकार समक्ष हाम्रा विभिन्न संस्थाहरू मार्फत चाहिँ हामीले राखेका छौँ होइन। यी हरेक व्यवसायहरू जुन किसिमले मारमा परेका छन् होइन, यी अब व्यवसायहरू खोल्न पाइराखेको अवस्था छैन होइन। ब्याङ्कको ऋणहरूको ब्याज लगायत विभिन्न विषयमा सरकारले एउटा निर्देशन जारी गरे तापनि वित्तीय संस्थाहरूले त्यो निर्देशनलाई पालना गरिरहेको अवस्था छैन। त्यस कारणले यदि उद्योग व्यवसाय खुल्न नपाइरहेको अवस्थामा अब जुन एउटा उद्देश्यको लागि ऋण लिएको त्यो उद्देश्यहरू काम नै गर्न नपाएपछि त त्यसको ब्याजहरू समयमा तिर्न नसक्नु स्वाभाविक पनि हो होइन।
हो एकदम।
र यी कुराहरूमा चाहिँ त्यति सम्बोधन भएको अवस्था छैन। र हाम्रो त्यो प्रयास जारिरहेको छ उद्योग वाणिज्यको तर्फबाट कि हाम्रो उद्योग व्यवसायहरूलाई कसरी हामीले हाम्रो तर्फबाट राहत गर्न सक्छौँ भनेर हामीले त्यो प्रयासमा लागिरहेका छौँ।
एउटा एकदमै सुमधुर तरिकाले एउटा गीत गाउनुभएको थियो तपाईँले र साह्रै नै त्यो मन छोएको छ र अहिले समय सापेक्ष त्यो गीत छ। श्रेष्ठ सरले गर्नुभएको, रेशमलाल श्रेष्ठज्यूले गर्नुभएको, हाम्रो मेरो आदरणीय गुरु पनि हुनुहुन्छ।
सरले। हजुर
उहाँले साह्रै नै एकदम मन छुने त्यो गीत रचना गर्नुभएको छ। त्यो गीतमा तपाईँले गिटार बजाएर फेसबुकमा लाइभ गरेको पनि मैले देखेको थिएँ र मैले त्यो सुरुवातमै आज अलिकति लाइभमा अलिकति प्रब्लम आएर अलिकति हामी ढिलो सुरु गऱ्यौँ र सुरुवातमै तपाईँको गीतबाट म स्टार्ट गर्छु भन्ने सोच राखेको थिएँ।
हजुर हजुर,
अहिले तपाईँको त्यो आवाज हामी सुन्न चाहन्छौँ र जनतामाझ मैले धेरै कुरा राखेको थिएँ फेसबुक मार्फत।
हजुर
तपाईँको आज त्यो गीतबाट म सुरुवात गर्छु भन्ने मैले लेखेको पनि थिएँ। त्यो गीत अलिकति हामी जनतामाझ आज जनताको आवाजमा तिनवटा टेलिभिजन काष्ठमण्डप, राज्य र यस टेलिभिजनमा प्रत्यक्ष प्रसारण छ। विश्वको हरेक कुनामा हामीलाई एप्स मार्फत, इन्टरनेट मार्फत सुनिरहनु भएको छ हाम्रो आवाज, तपाईँको आवाजलाई र हेरिरहनु भएको छ।
हजुर हजुर।
त्यो गीत यसो सुनाइदिनुहोस् न।
म के गरौँ गीतलाई, अब यो गीतको 3 अन्तरा छ, तपाईँहरू समय के कस्तो छ? मैले अब
होइन, तपाईँले चाहिँ अब यसलाई चाहिँ त्यो म्युजिकलाई धेरै नबढाइकन होइन, के अरे अन्तरा र मुखडालाई चाहिँ छिटो गाइदिनुहोस् मलाई।
हजुर हजुर हजुर, करिब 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 3.5 मिनट जति हुन्छ होला होइन।
एकदम रेडी छु त्यो। एकदम एकदम अन्डे एकदम एकदम सो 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 एकदम म त अलि धेरै हुन्छ 3.5 मिनट एकदम मजाले।
केही समय ल हस्, म सुरु गर्छु।
हस् हस्,
अब यो टेक्निकली कतिको राम्रो सुनिएला त्यो चाहिँ अब मलाई थाहा भएन होइन। म कोसिस गर्छु मैले आफूले यहाँबाट चाहिँ होइन। अब हामी घरमै छौँ, लकडाउनमै छौँ अहिले। अब यो
एकदम तपाईँको आवाजलाई त्यो मोबाइलमा चाहिँ अलि नजिक राखिदिनु होला। एकदम एकदम आवाज स्पष्ट आइरहेको छ।
हजुर हजुर, हस् हस्, म सुरु गर्छु अब है त।
हस्, thank you. एकदम एकदम सन्दै एकदम
हस् हस्। छिछि दूर दूर गर्या होइन खाली परै बसौँ, छिछि दूर दूर गर्या होइन खाली परै बसौँ, डुल्ने होइन आफ्नै घरको कोठाभित्र बसौँ, डुल्ने होइन आफ्नै घरको कोठाभित्र बसौँ, छिछि दूर दूर गर्या होइन खाली परै बसौँ। हातले आँखा नाक मुख छुने बानी छोडौँ, कुनै वस्तु छोएपछि हात धुने गरौँ, हातले आँखा नाक मुख छुने बानी छोडौँ, कुनै वस्तु छोएपछि हात धुने गरौँ, साबुन लगाई दुवै हातको पन्जा धुनुपर्छ, साबुन लगाई दुवै हातको पन्जा धुनुपर्छ, सेनिटाइजर नभए नि यसले काम गर्छ, छिछि दूर दूर गर्या होइन खाली परै बसौँ। आफूलाई असर पार्नुहुन्न, स्वच्छ सफा तातो खाए कुनै रोगले छुन्न, खोक्दा छिक्दा अरूलाई असर गर्नुहुन्न, स्वच्छ सफा तातो खाए कुनै रोगले छुन्न, खाना भर्छ थोरै खाने कोची कोची होइन, खाना भर्छ थोरै खाने कोची कोची होइन, भिटामिन सी पाइने कुरा खान पाइँदैन,
सुपर।
छिछि दूर दूर गर्या होइन खाली परै बसौँ। सुक्खा खोकी ज्वरो बढे स्वास्थ्यकर्मी भेटौँ, नडराई आफ्नो जिउको डेली विचार गर्नु,
सुक्खा खोकी ज्वरो बढे स्वास्थ्यकर्मी भेट्नु, नडराई आफ्नो जिउको फेरि विस्तार गर्नु। रोग लागे नि बेला छँदै होस गर्नुपर्छ, रोग लागे नि बेला छँदै होस गर्नुपर्छ। आफ्नो कुरा नलुकाए ठुलो सङ्कट टर्छ। छिछि दूर दूर गर्या होइन अलि परै बसौँ, छिछि दूर दूर गर्या होइन अलि परै बसौँ। डुल्ने होइन आफ्नै घरको कोठाभित्र बसौँ, डुल्ने होइन आफ्नै घरको कोठाभित्र बसौँ। छिछि दूर दूर गर्या होइन अलि परै बसौँ।
धन्यवाद।
सुपर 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 दाइ, एकदम कमेन्टहरू आइरहेको छ र अझ एकपल्ट वान्स मोर भनेर यहाँ लेखिरहनु भएको छ मलाई।
Thank you.
र अब म तपाईँले जुन भिजुअल गर्नुभएको थियो आफ्नो मोबाइलमा लाइभ, म त्यो हजुरसँग कुरा गर्दा गर्दै म फेरि त्यसलाई म रिपिट गर्नेछु, किनभने हामीले चाहिँ एउटा यो माइकबाट यसले यो तपाईँको सङ सुनाइरहेका थियौँ, कति स्पष्ट आएको छ छैन त्यो टिभी टेलिभिजनमा हामीले पनि हेर्न पाएका छैनौँ।
हजुर हजुर हजुर
र यदि तपाईँ टेलिभिजन हेरिरहनु भएको छ भने म एकैछिनमा फेरि तपाईँले जुन लाइभ तपाईँले गाउनुभएको त्यो म टेलिभिजनमा प्रस्तुत गर्नेछु।
हजुर
र तपाईँ त एउटा सङ्गीतको पारखी, साह्रै नै मिठो आवाजको धनी हुनुहुन्छ, तर तपाईँ यति मिठो स्वर हुँदाहुँदा पनि तपाईँ अलिक ओझेलमा पर्नुभयो सहन सर, कारण के होला?
हजुर। अब यसको लागि यस्तो हो, अब यो मेरो आफ्नो यो प्रोफेसन परेन होइन, मेरो एउटा सोखिन रूपमा मैले यो सङ्गीतहरू गर्ने गर्छु।
हजुर हजुर।
तर तपाईँले भने जस्तै मलाई अरू साथीभाइहरू पनि भन्ने गर्नुहुन्छ, किन आफ्नो सिर्जनाहरू बाहिर नगर्ने भन्ने कुरा गर्नुहुन्छ।
सहन दाइ, मैले एउटा कुरा तपाईँलाई मैले कुरा काटेँ, मैले दाई भनेर फेरि सम्बोधन गर्छु।
तर त्यो
अनि कला मन्दिरमा बालकुमार स्कुलको 25औँ जयन्ती महोत्सवमा गङ्गालालको चिता भन्नेमा नि तपाईँले यस्तो मिठो स्वर गाउनुभएको थियो, आजभन्दा 25 वर्ष अगाडिको कुरा हो यो, मलाई याद छ दाई।
ठिक छ, ठिक छ। हो, मलाई याद छ, याद छ, मलाई याद छ त्यो गीत मलाई।
है दाई, त्यो बेलामा रेकर्डिङ स्टुडियो नभएर याद छ दाई, हजुरले त्यो जापानिज टेप रेकर्डमा हामीले कला मन्दिरमा रेकर्डिङ गरेर हजुरले गाउनु, त्यो आवाज सुपर डुपर बम्पर हिट भएको थियो त्यो बेलामा।
हो, एकदम एकदम हो। हामीले त्यो बेलामा कोसिस गरेका थियौँ, त्यो बेला त्यस्तो कुनै टेक्नोलोजी थिएन हामीसँग रेकर्डिङ गर्ने।
हजुर दाई,
हामीले क्यासेटमै जे जसरी हामीसँग सकिन्छ त्यो बेला उपलब्ध भएको टेक्नोलोजी थियो, त्यही गरेर हामीले गरेको थियौँ।
हजुर दाई,
सायद त्यो बेला त्यो नाटकको एउटा ब्याकग्राउन्ड गीत थियो त्यो गीत होइन।
हजुर
र त्यो गीत मलाई त्यो समयमा हामीले त्यो गीत सायद लाग्छ मलाई त्यो समयमा राम्रै गरेका थियौँ कि भन्ने लाग्छ यसो फर्केर सोच्दाखेरि।
हजुर
अब त्यो अब श्रोताहरूले दर्शकहरूले मूल्याङ्कन गर्ने कुरो रह्यो के अरे, तर पनि खुसी लाग्छ तपाईँ जुन सम्झना मलाई आज सम्झाउनु भएको छ होइन, यत्रो तपाईँहरूको श्रोतामाझ दर्शकमाझ मेरा केही भावनाहरू जुन गीत सुनाउने मौका दिनुभयो त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु।
हजुर। दाई तपाईँ अब तपाईँलाई म के भन्छ, यहाँ एकदम कमेन्ट आयो तपाईँको गाना सुन्नको लागि होइन, हजुर लाइनमा बस्नु होला, म त्यो गीत एकचोटि फेरि एकचोटि म रिपिट गर्न चाहन्छु।
हजुर हजुर
हामी एकछिनको लागि त्यो तपाईँको गीत मैले यहाँ डाउनलोड गरेर राखेको छु, त्यो गीत म श्रोता दर्शकवृन्द मार्फत मैले चाहिँ एकपल्ट तपाईँको यो स्वर सुनाउन चाहन्छु।
हजुर हजुर हजुर।
छिछि दूर दूर गर्या होइन अलि परै बसौँ, छिछि दूर दूर गर्या होइन अलि परै बसौँ। डुल्ने होइन आफ्नै घरको कोठाभित्रै बसौँ, डुल्ने होइन आफ्नै घरको कोठाभित्रै बसौँ। छिछि दूर दूर गर्या होइन अलि परै बसौँ। हातले आँखा नाक मुख छुने बानी छोडौँ, कुनै वस्तु छोएपछि हात धुने गरौँ। हातले आँखा नाक मुख छुने बानी छोडौँ, कुनै वस्तु छोएपछि हात धुने गरौँ। साबुन लगाई दुवै हातको पन्जा धुनुपर्छ, साबुन लगाई दुवै धुनुपर्छ, सेनिटाइजर नभए नि यसले काम गर्छ। छिछि दूर दूर गर्या होइन, अलि परै बसौँ। खोक्दा छिक्दा अरूलाई असर पार्नुहुन्न, स्वच्छ सफा तातो खाए कुनै रोगले छुन्न। खोक्दा छिक्दा अरूलाई असर पार्नुहुन्न, स्वच्छ सफा तातो खाए कुनै रोगले छुन्न। खाना भर्सक थोरै खाने, कोची कोची होइन। खाना भर्सक थोरै खाने, कोची कोची होइन। भिटामिन सी पाइने कुरा फाल्न पाइँदैन। छिछि दूर दूर गर्या होइन, अलि परै बसौँ। सुक्खा खोकी ज्वरो बढे स्वास्थ्यकर्मी भेट्नु, नडराई आफ्नो जिउको बेली विस्तार गर्नु। सुक्खा खोकी ज्वरो बढे स्वास्थ्यकर्मी भेट्नु, नडराई आफ्नो जिउको बेली विस्तार गर्नु। रोग लागे नि बेला छँदै होस गर्नुपर्छ, रोग लागे नि बेला छँदै होस गर्नुपर्छ। आफ्नो कुरा नलुकाए ठुलो सङ्कट पर्छ। छिछि दूर दूर गर्या होइन, अलि परै बसौँ। छिछि दूर दूर गर्या होइन, अलि परै बसौँ। डुल्ने होइन आफ्नै घरको कोठाभित्रै बसौँ। डुल्ने होइन आफ्नै घरको कोठाभित्रै बसौँ। छिछि दूर दूर गर्या होइन, अलि परै बसौँ।
यो मिठो गीतपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति र हाम्रो माझ हुनुहुन्छ निकै नै विशिष्ट व्यक्तित्व, निकै नै शालीन शान्त स्वभावका सहन प्रधानज्यू। र सहन प्रधानज्यूसँग हामी यही सेरोफेरोमा रहेर हामी आज कुराकानी गरिरहेका छौँ कोरोना भाइरस सम्बन्धी। आज एकदमै राम्रो गीत बनाउनु भएको छ, सङ्गीत दिनुभएको छ, आफ्नो स्वर त्यसमा भर्नुभएको छ र एकदमै सुमधुर स्वरका धनी भन्छु म। र सहन दाई,
हजुर हजुर सुन्दैछु मैले। हजुर
तपाईँको जस्तै कि आज तपाईँ नारायणी कला मन्दिरदेखि लिएर हरेक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ र नारायणी कला मन्दिरको तपाईँ चाहिँ वर्तमान अध्यक्ष पनि भइसक्नु भएको छ। अब चाहिँ यो कोरोना सङ्क्रमण जुन अहिले देखिरहेको छ, कोभिड-19 जुन देखिरहेको छ, यसले गर्दा कला क्षेत्रलाई कतिको असर गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, यो कला क्षेत्रमा भनौँ न पब्लिकली प्रस्तुत गर्ने कुरामा त अहिले सबैतिर बन्देज लगाइ नै हाल्यो होइन।
हजुर
तर अब कला क्षेत्रमै लाग्ने जो सिर्जनामा लाग्ने मान्छेहरूको लागि मलाई लाग्छ एक्लै अहिले जुन घरभित्र बस्नुपर्ने अवस्था भइरहेको छ, जो मान्छेले अलिकति सृजनात्मक कामहरू गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा यो मौका पनि हो कि भन्ने मलाई लागिरहेको छ होइन।
हजुर
र त्यसको उदाहरण चाहिँ म आफै पनि हुन जस्तो लाग्छ मलाई होइन, किनभने म आफैले पनि लामो समयदेखि यो गीत सङ्गीतहरू गर्न मैले मेरो रोकिएको थियो होइन।
हजुर
र अहिले करिब करिब यो लकडाउनको समयमा मैले करिब 8-10 वटा गीतहरू चाहिँ बनाइसकेको छु, गीतहरू बनाएको छु।
हजुर हजुर हजुर।
र त्यही यो अहिले भर्खरै बनाएको गीत पनि यही समयको उपलब्धि हो होइन। त्यो हिसाबले अब कला क्षेत्र समग्र भनौँ न गीत सङ्गीतदेखि लिएर फिल्मदेखि लिएर विभिन्न क्षेत्रमा लाग्नेहरूलाई त अहिले कुनै पनि अहिले कामहरू छैनन् होइन, एकदमै घरमा बस्नु परिरहेको अवस्था छ। तर सृजना गर्नुको लागि, सृजनात्मक कामको लागि चाहिँ मलाई लाग्छ एउटा महत्त्वपूर्ण समय हो र यस्तो समयको सदुपयोग गर्न सकियो भने मलाई लाग्छ हामी लकडाउनमै बसे तापनि यसको चाहिँ उपयोग गर्न सकियो भने एउटा फलदायी हुन्छ भन्ने मलाई लाग्छ मलाई चाहिँ त्यो।
र अहिले चाहिँ हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको हाम्रो प्रत्यक्ष प्रसारण जनताको आवाज हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द र विश्वमा छरिएर आज बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अब हामी एकदमै यो विश्वव्यापी जुन महामारी यो कोभिड-19 को जुन हामी अहिले यो समयमा फसिरहेका छौँ सबैजना, अब यसबाट कसरी हामी छुटकारा पाउने, मुक्त हुने भन्ने नै अहिले सबैको त्यो प्रयासमा संसारभरि हामी यसरी लगाइरहेका छौँ।
हजुर हजुर
र हामी सबैलाई थाहा छ कि यसको अहिले कुनै पनि किसिमको औषधिहरू नबनेको सन्दर्भमा यसको लागि यसको औषधि भनेको अहिले घरै बस्नु हो यसको औषधि भन्ने कुरा हामी सबैलाई थाहा भइरहेको छ। तर त्यति हुँदाहुँदै पनि हामीले कुचपचाएर यता तता मान्छेहरू लकडाउनलाई उल्लङ्घन गर्ने त्यो किसिमको कामहरू जुन किसिम भइरहेछ त्यसले चाहिँ मलाई लाग्छ भोलि हामी त्यो खतरापूर्ण समयमा कतै प्रवेश गर्ने हौँ कि भन्ने पनि हामीलाई डर छ होइन। त्यसै गरिकन हाम्रो अब जुन भारतसँग जुन खुला सिमाना छ, अब भारतमा त्यत्रो सङ्क्रमितहरू बढ्दै गएको अवस्था छ अहिले होइन। र हामीलाई एकदम यो भारतलाई ठुलो खतरा अहिलेको अवस्था छ।
हजुर।
त्यस कारणले अहिलेको भने हामी सबैको अहिले दायित्व भनेको के हो भने कि घरै बस्ने हो, अत्यावश्यक काम नपरिकन घर बाहिर ननिस्किने हो होइन। त्यस कारणले म सम्पूर्ण अहिले यो काष्ठमण्डप टेलिभिजन हेरिरहने श्रोता दर्शकलाई म यो अनुरोध गर्न चाहन्छु कि कोरोनालाई कुन रूपमा हामीले अगाडि बढाउने हामी सबै आफ्नै, यो हामी आफ्नै हातमा छ होइन। त्यस कारणले यो कोरोनाबाट मुक्त हुन गर्नको लागि हामी आफ्नै घर, समाज अथवा देशलाई मुक्त गर्नको लागि हामी सबै आफ्नो भूमिका महत्त्वपूर्ण हुने हुनाले चाहिँ सबैले त्यही अनुरूप चाहिँ भूमिका निभाइदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आफ्नो बनाइराखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टी छौँ है सर.
मेरो पनि धेरै धन्यवाद छ दीपकजी, तपाईँले मलाई सम्झेर निम्ताउनु भयो आज र यहाँको सम्पूर्ण दर्शकको माझ मेरा केही भावनाहरू, मेरो एउटा सिर्जना जुन सुनाउने अवसर दिनुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद दीपकजी।
Thank you, thank you, thank you, एकदम welcome sir. हाम्रो माझ हुनुहुन्थ्यो निकै नै विशिष्ट व्यक्तित्व, एकदमै शान्त स्वभावका व्यक्तित्व र मलाई त वास्तविक रूपमा एकदमै मनपर्ने व्यक्तित्व सहन प्रधानज्यू, र विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ उहाँ। र त्यस्तै गरेर म ढिला नगरिकन आज अफ्रिकाका यो कोरोना राहत कोषका अध्यक्ष हुनुहुन्छ, उहाँलाई म ल्याउन चाहन्छु, हिक्मत थापाज्यू। हिक्मत थापाज्यूलाई म जोड्न चाहन्छु। एकदमै ढिलो भइसकेको छ, म एकदम छिटो छिटो उहाँलाई जोड्न चाहन्छु। हाम्रो माझ आइसक्नु भएको छ। नमस्कार,
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अब एकदमै ढिलो भएको छ, म हजुरलाई चाहिँ भूमिका नबाँधिकन म दुई चारवटा प्रश्न गरिहाल्छु। जस्तै कोरोना सङ्क्रमणको यो अवस्थामा चाहिँ त्यहाँ नेपालीहरूको अवस्था यसो जानकारी गराइदिनुहोस् न अफ्रिकाको।
यहाँ अफ्रिकाको बारेमा सोध्नुभएको होला।
हजुर
अफ्रिकामा 10,000 जना जति नेपाली छन् अफ्रिकाको सबै देशहरूमा।
हजुर
अहिलेसम्म कोरोनाको प्रभावले कुनै पनि नेपाली सङ्क्रमणमा परेका छैनन्, सबैजना सुरक्षित छौँ।
हजुर सर, तपाईँको आवाज अप एन्ड डाउन भइरहेको छ, एकै ठाउँमा माइक मोबाइल एकै ठाउँमा राखेर बोलौँ है सर। अब भन्नुहोस्। हजुर, भन्नुहोस् त।
अहिलेसम्म कोरोनाको प्रभाव नेपालीमा सङ्क्रमण भेटिएको छैन, सबैजना सुरक्षित छन् अफ्रिकामा।
हजुर हजुर भन्नुहोस्। अनि कति हजार नेपाली छन् त्यहाँ सर?
10,000 जना जति नेपालीहरू छन् लगभग।
10,000 जना।
हजुर, अफ्रिकाभरि, अफ्रिकामा 54वटा देशहरू छन्, लगभग 30-35 देशहरू छन्।
हजुर हजुर।
हजुर,
अनि जस्तै कि अब त्यो अफ्रिकामा त्यहाँ अफ्रिकाका त्यहाँका सरकारी निकायमा नेपालीहरूलाई आज चाहिँ गर्ने व्यवहार कस्तो छ?
यहाँ सरकारी निकायहरूले अफ्रिकामा नेपालीहरूलाई नराम्रो गरेका छैनन्, राम्रै गर्छन् सरकारी निकायहरूले, त्यस्तो कुनै विभेद छैन।
अनि त्यहाँको जस्तै कि हाम्रो नेपाली राजदूतावास छैन है त्यहाँ
नेपाली राजदूतावासहरू छन् अफ्रिकामा, दुई देशमा नेपाली राजदूतावासहरू छन्। दक्षिण अफ्रिकामा प्रिटोरियामा छ अनि इजिप्टमा छ काइरोमा, दुईटा राजदूतावास छन्।
अहिले अहिले तपाईँ भएको जहाँ त्यो ठाउँमा चाहिँ हुनु चाहिँ छ कि छैनन्?
म भएको देशमा छैन, नाइजेरियामा छैन।
छैन होइन।
अफ्रिकामा 54वटा देशहरू छन्, अब दुईटा मात्र छन्, एउटा उत्तरमा एउटा दक्षिणमा।
अनि अनि कसरी त्यहाँ नेपालीहरूलाई कुनै समस्या आइपऱ्यो भने तपाईँहरूले कसरी चाहिँ त्यसलाई चाहिँ अब सुल्झाउने कोसिस गर्नुहुन्छ, त्यो माध्यम के छ?
अब राजदूतावासले पनि आफ्नो ठाउँबाट गरिराखेको होलान्। हाम्रो के हामीहरू गैर आवासीय नेपाली सङ्घ एनआरएन मार्फत हामीहरू नेपालीहरूलाई परेको समस्यामा सहयोगी भूमिका खेलिराखेका छौँ। 16वटा देशमा गैर आवासीय नेपाली सङ्घका शाखाहरू छन् अफ्रिकामा र अन्य देशहरूका नेपालीहरू पनि हाम्रो सम्पर्कमा छन्। र यसभन्दा अगाडि पनि कुनै समस्या नेपालीहरूलाई आउँदाखेरि गैर आवासीय नेपाली सङ्घका शाखाहरूले र हामीहरूले सकेको सहयोग मद्दत राजदूतावाससँगको समन्वय गरेर अथवा नेपाल सरकारसँग समन्वय गरेर अथवा त्यसको सरकारी निकायहरूसँग समन्वय गरेर समाधान गर्ने प्रयास गर्दै आएका छौँ। र अहिले पनि यो केसमा, कोभिडको केसमा पनि कुनै नेपाली सङ्क्रमणमा पऱ्यो भने, अप्ठ्यारो स्थिति आयो भने अथवा कसैको रोजगारी गुम्यो, कसैको बस्नको अप्ठ्यारो भयो भने पनि त्यसलाई समाधान गर्नको लागि गैर आवासीय नेपाली सङ्घका शाखाहरूले अफ्रिका राहत कोष, क्षेत्रीय राहत कोष गठन गरेको छ र केही फन्ड स्थानीय तौरमा पनि उठाएको छ र त्यसले हामी अप्ठ्यारोमा पर्ने नेपालीलाई प्रारम्भिक रूपमा राहत पुर्याउने हामीले लक्ष्य लिएका छौँ। र दूतावाससँग, नेपाल सरकारसँग र सम्बन्धित देशका सरकारहरूसँग पनि हामी समन्वय गरेर सकभर नेपालीलाई अप्ठ्यारोमा पर्न नदिने अथवा त्यसलाई समन्वय गर्ने, सहयोग गर्ने हामीले कोसिस गर्नेछौँ।
अनि त्यहाँ चाहिँ जस्तै कि अब कल कारखानाहरू त्यहाँ खुल्ला छ, अहिले लकडाउनको कस्तो छ त्यहाँ?
यहाँ कल कारखानाहरू खुला छ, प्राय देशहरूमा, सबै देशहरूमा प्राय कल कारखानाहरू खुला छ।
अनि त्यहाँको जस्तै कि अब तपाईँको चाहिँ त्यहाँको सिनेमा हलहरू भयो, अब ठुल्ठुलो महलहरू भयो, खुल्ला छ?
सेमी लकडाउन छैन, सिनेमा हल, मलहरू, रेस्टुरेन्ट, पबहरू यस्तो सबै बन्द छ, हवाई यातायात पनि बन्द।
अनि म ढिला नगरिकन जस्तै ती ठाउँमा काम गर्ने नेपालीहरू आज चाहिँ उनीहरूलाई चाहिँ पैसाको कमी भएको होला या खानाको लागि प्रब्लम परेको होला, त्यस्तो छ कि छैन?
त्यस्तो अहिलेसम्म छैन खासै, तर मैले आज बिहान मात्रै दक्षिण अफ्रिकाको एउटा समस्या आएको थियो, तर त्यो समाधानको उन्मुख छ र हामी त्यसलाई समाधान राखेका छौँ।
हजुर।
त्यहाँ 10 जना नेपालीहरूलाई अलि अप्ठ्यारो परेको छ र उनीहरूको रोजगारी गर्ने ठाउँ बन्द भयो भन्ने सुनेको छ र त्यसमा अप्ठ्यारो छैन। खानालाई केही अप्ठ्यारो भयो भने त्यहाँको हाम्रो गैर आवासीय नेपाली सङ्घको दक्षिण अफ्रिका शाखाले हामी सहयोग गर्दैछौँ र दूतावासमा पनि उनीहरूले सम्पर्क गरिराखेको छौँ र अहिलेसम्म खासै परेको छैन,
अनि जस्तै त्यसो भए त्यहाँ अफ्रिकामा अहिले जुन तपाईँ ठाउँमा हुनुहुन्छ त्यहाँ अहिले कुनै पनि नेपालीहरूलाई त्यस्तो अप्ठ्यारो परेको कुनै पनि तपाईँले सुन्नमा आएको छैन, त्यस्तो अप्ठ्यारो परेको पनि छैन, होइन त?
अहिलेसम्म परेको छैन र सुन्नमा आएको पनि छैन। हाम्रो एनआरएनको शाखाहरूले सबै देशहरूमा सम्पर्क गरिराखेका छन् र अहिले अफ्रिकामा अहिले प्रारम्भिक स्तरमा छ यो कोभिड भर्खर 1.5-2 महिनाबाट सुरु भएको छ। सुरुको
कतिजनाले देखिसक्यो अहिले त्यहाँ? अहिलेसम्म कतिजनाले देखियो त्यहाँ?
अफ्रिकाभरि अहिले 60,000 भन्दा बढी भइसक्यो, 60,000 प्लस छ र 2300 जनाको मृत्यु पनि भइसक्यो।
हिक्मत सर, तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। अलिकति हाम्रो कार्यक्रम ढिला भएको हुनाले अहिले हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ तपाईँसँग र मेरो वार्ता, र फेरि म तपाईँलाई पछि जोड्ने कोसिस गर्छु। अहिले पनि हामी बिदा हुन्छौँ है त।
धन्यवाद यहाँलाई धन्यवाद र सुनिराख्नुभएका सम्पूर्ण श्रोतालाई पनि धन्यवाद, नमस्कार।
Thank you.
हजुर।
हाम्रो माझ हुनुहुन्थ्यो हिक्मत थापाज्यू र उहाँले अफ्रिकाको बारेमा त्यहाँको नेपालीहरूको मैले प्रत्येक विदेशका हरेक त्यहाँका अलि गण्यमान्य र त्यहाँका एनआरएनका अध्यक्ष या एनआरएनका सल्लाहकारज्यूहरूलाई मैले ल्याउने कोसिस गर्छु र मैले अपडेट दिइरहेको छु। म ढिला नगरिकन अब म जनताको आवाजमा तपाईँहरूको आवाज खोल्न चाहन्छु। 98 633 26 979 नम्बर एकदमै इङ्गेज आइरहेको होला, मैले अफ गरेको छु। तपाईँले 7:30 7:30बाट तपाईँहरूले ट्राई गर्नुभएको होला। म सरी भन्न चाहन्छु, आज अलिकति हाम्रो प्रत्यक्ष प्रसारण अलिकति ढिला भयो, त्यस कारणले गर्दा आज विशिष्ट व्यक्तिहरू धेरैलाई मैले ल्याउने कोसिस गरिरहेको थिएँ, जोड्ने कोसिस गरिरहेको थिएँ। आज त्यस्तै गरेर तेजाब आक्रमणमा परेकी वीरगन्जको मुस्कानको आज बर्थडे छ। म एकछिनपछि त्यो बर्थडे उहाँलाई पनि जोड्नेछु र अहिले ढिला नगरिकन तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ 98 633 26 979मा आफ्नो भनाइराख्न सक्नुहुन्छ। र यसै बिचमा म मुस्कान जो वीरगन्जमा एसिड प्रहार गरिएको थियो, मुस्कानलाई पनि म एकपल्ट आज उहाँको बर्थडे परेको छ, आज जन्मदिन हो र त्यस्तो तेजाब आफ्नो मुखमा पर्दाखेरि पनि यति सुन्दर बहिनी हुनुहुन्छ, उहाँको आज पुरा रूप बिग्रिए तापनि आफ्नो आँट र बल लिएर आफ्नो बुवा आमाको मुहारमा आँसु दिएर हिँडेकी छिन्। अहिले पनि उपचारमा हुनुहुन्छ र आज उहाँको जन्मदिन भएको नाताले र मैले सुनेको छु उहाँलाई धेरै प्रब्लम परेको छ। हेलो, र मैले मुस्कानलाई ल्याउने कोसिस गरिरहेको छु र अघि भर्खर हामीसँग हुनुहुन्थ्यो हिक्मत थापाज्यू र अहिले हाम्रो माझ अहिले मैले चाहिँ कुराकानी।
नमस्ते।
नमस्ते मुस्कान, के छ तपाईँको हालखबर?
अहिले ठिक छ।
अनि अहिले आज तपाईँलाई म सबभन्दा ठुलो कुरो त तपाईँलाई म तपाईँको आज जन्मदिन परेको छ।
हजुर।
जन्मदिनको उपलक्ष्यमा काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र सम्पूर्ण नेपालीको तर्फबाट र सम्पूर्ण विश्वका सम्पूर्ण जुन तिम्रो आज जुन तेजाब प्रकरणमा जसले जसले तिम्रो फेस हेर्नुभएको छ, जसले तिम्रो फेसबुकमा लाइक कमेन्टहरू गर्नुभएको छ, उहाँहरूको तर्फबाट म तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर। हजुर, धन्यवाद।
र तिमी आज यति आफ्नो मुटु दह्रो पारेर आज तिम्रो नाम जस्तो छ त्यस्तै नै जस्तो पीडा भए पनि आज मुस्कान छरेर सबैलाई मुस्कान दिइरहेको छौ। र आज मैले सुनिरहेको छु, आज भाइहरू आएको छ, बुवाहरू त्यहीँ हुनुहुन्छ, आज जन्मदिन मनाउँदैछौ। त्यसको लागि त्यो साहसप्रति म धेरै धेरै तिमीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
अनि के छ जस्तै कि तिमीले अब त्यो तिमीलाई जसले त्यो कुकर्म गर्यो, जसले तिमीलाई एसिड प्रहार गर्यो, त्यसलाई तिमीले के भन्न चाहन्छौ? त्यसलाई कस्तो कारवाही हुनुपर्छ?
अहिले मेरो उपचार पनि सकेको छैन। अहिले उपचार मेरो 5 वर्षसम्म चल्छ। अनि त्यो अपराधी अहिले नै बाहिर निस्किसकेको छ। अनि त्यसले गर्दा धेरैजनाको मनोबल बढ्छ र अझै हाम्रो नेपालमा यस्तो हुनसक्छ। म भन्न चाहन्छु कि एकदमै कडाभन्दा कडा सजाय होस् र अरू जति बेटी हामी चेली एकदमै स्वस्थ पढ्न जाउँ, स्वस्थ होस्, म यही भन्न चाहन्छु।
तिमीलाई आज सम्पूर्ण महिला दिदीबहिनीहरूले साथसाथै दाजुभाइहरूले पनि धेरै सपोर्ट गरेका छन् र हामी मुस्कान बहिनीको साथमा छौँ भनेर भन्नुभएको छ। ती सम्पूर्ण महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई के भन्न चाहन्छौ?
मलाई उहाँमाथि एकदमै विश्वास छ, उहाँले मलाई न्याय दिलाउनुहुन्छ र म उहाँलाई भन्न चाहन्छु, अहिले मलाई थाहा छ कोरोनाले गर्दा लकडाउन लागेको छ, तर म उहाँलाई भन्न चाहन्छु घरमै बसेर आवाज उठाइदिनुहोस्। त्यो अहिले अपराधी बाहिर निस्केर घुमिरहेको छ, त्यसले त पीडा के हो भनेर बुझेको पो छैन।
मुस्कान, एउटा कुरा म जनताको आवाजमा छु र जनताको आवाजमा धेरै आवाज उठेर मैले तपाईँलाई आज मैले एउटा बहिनी भनेर मैले तिमी पनि भनेको छु यो प्रत्यक्ष प्रसारणमा। तिमीलाई सम्पूर्ण नेपालीको आशीर्वाद छ र सम्पूर्ण नेपालीको सपोर्ट छ, साथसाथमा जनताको आवाजको पनि सपोर्ट छ। त्यसलाई त्यो व्यक्तिलाई कुनै पनि हालतमा कानुनको कटघरामा ल्याएर फेरि हामी उभ्याइन्छ र त्यसको लागि पूर्ण सपोर्ट तिमीलाई पाउनेछौ र तिमीलाई सबैको सपोर्ट हुनेछ भन्ने म आशा एवं विश्वास पनि दिलाउन चाहन्छु। मुस्कान,
हजुर, मलाई सबै मिडिया सबै दाजुभाइमाथि एकदमै विश्वास छ, मलाई न्याय दिलाउनुहुन्छ र त्यो अपराधीलाई जन्म कैद स्थानी हुन्छ भनेर मलाई एकदमै विश्वास छ र यस्तै नै हुन्छ मलाई लागिरहेको छ।
मुस्कान, अब अन्तिममा के भन्न चाहन्छौ?
हजुर,
अन्तिममा के भन्न चाहन्छौ? सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छौ अन्तिममा?
उहाँलाई म एकदमै धन्यवाद गर्न चाहन्छु, किनकि फर्स्ट टाइममा मेरो अपरेसन हुँदा धेरै दाजु दिदी भाइ बहिनी र मिडिया पनि मलाई एकदमै मोटिभेट दिलाउनु भएको थियो। त्यसरी नै मलाई मोटिभेट दिइराख्नु म भन्न चाहन्छु र प्लिज मेरो सपोर्ट गरिदिनुहोस् कि मलाई न्याय पाओस्, फेरि मेरो मुखको मुस्कान जुन गुमिएको छ फेरि मेरो मुखमा मुस्कान आओस्। म एउटा गरिब घरको छोरी हुँ, म चाहन्न कि अब अर्को गरिब घरको छोरीलाई यस्तो होस्, किनकि एकदमै यो पीडा भनेको एकदमै नखप्ने पीडा हो। अब हामी एकदमै पुरै मेरो दावा जीवनभरिको लागि नै हुन्छ, तर त्यो अपराधीले एकदमै कडाभन्दा कडा जन्म कैद सजाय दिलाउनुपर्छ। मलाई एकदमै विश्वास छ दाजु दिदी मायावती हजुरमाथि मात्रै एकदमै विश्वास छ, हजुरमाथि पनि मलाई एकदमै विश्वास छ, मलाई न्याय दिलाउनुहुन्छ।
अनि जस्तै अहिले तिमीलाई कस्तो छ, अहिले अवस्था कस्तो छ तिम्रो?
अहिले मेरो अवस्था भर्खर ट्रिटमेन्ट गरेर अहिले घरमा राखेको छ, फेरि अब कोरोनाले गर्दा रोकेको छ, फेरि अब अर्को ट्रिटमेन्ट मेरो ट्रिटमेन्ट भइराखेको हुन्छ 5 वर्षसम्म।
अनि डक्टरले के भनिरहेको छ? डक्टरहरूले के भन्नुहुन्छ?
उहाँले हाम्रो मेरो छाला काटेर अर्को ठाउँमा ड्राफ्ट गर्नुहुन्छ, जहाँबाट हामीहरू खुम्चिन्छ फेरि त्यहीँको अर्को ठाउँको छाला ड्राफ्ट फेरि काटेर अनि अर्को ठाउँमा ड्राफ्ट गर्नुहुन्छ। त्यो पेन एकदमै पेन ठुलो हो, त्यही भएर म भन्न चाहन्छु कि त्यो अपराधीले पनि सजा भोगोस्।
तिमी टेन्सन नलिऊ मुस्कान, र आज तिम्रो जन्मदिन छ, जन्मदिन एकदमै राम्रोसँग मनाऊ र आज सम्पूर्ण नेपालीहरूको आशीर्वाद तिमीमा छ र तिमीले सम्पूर्ण आफू जस्तो एउटा युवा बहिनीहरूलाई, आफ्नो साथी सरको आफ्नो ती दिदी बहिनीहरूलाई तिमीले के भन्न चाहन्छौ?
हजुर। सबैजनालाई मेरो जन्मदाताको धन्यवाद गर्न चाहन्छु। उहाँले मेरो जति पनि लाइक कमेन्ट गर्नुभएको छ, म उहाँलाई एकदमै मुटुबाट नै धन्यवाद गर्न चाहन्छु। र हजुरलाई पनि म धन्यवाद गर्न चाहन्छु। आज मेरो बर्थडेको दिन हजुर एकदमै राम्रो गरिदिनु भयो, धन्यवाद हजुरलाई पनि।
Thank you so much. र अब तिमी धेरै व्यस्त छौ, आज चाहिँ जन्मदिन छ तिम्रो, तिम्रो जन्मदिन एकदम राम्रोसँग मनाउनु। म त्यही भन्दै अब चाहिँ तिमीसँग म छुट्टिन चाहन्छु है त।
हस् त प्लिज आवाज उठाउनुहोस्, त्यो अपराधीले जन्म कैदी होस् भनेर अरू बेटीहरू स्वस्थ होस्। म जस्तो सपना जसले लिएको छ त्यसको सपनामा कसैको पनि रोकावट नहोस्, म यही हेर्न चाहन्छु।
धन्यवाद मुस्कान बहिनी, तपाईँलाई सम्पूर्ण नेपालीहरूको र यो टेलिभिजन जनताको आवाजको पनि तपाईँलाई पूर्ण समर्थन र सपोर्ट छ है त। अहिले पनि हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
Thank you बहिनी। हाम्रो माझ हुनुहुन्थ्यो मुस्कान खातुन र मुस्कान खातुनले आफ्नो भनाइ राखेर जानुभएको छ। र यदि समय छ भने तपाईँहरूले काष्ठमण्डप टेलिभिजन र एस टेलिभिजन, राज्य टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ। मैले कल खुल्ला गरेको छु, कल आइसकेको छ। हेलो नमस्ते। हेलो नमस्ते। हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त, अलिक ठुलो स्वरले बोल्नुहोस्।
हजुर, म यहाँ सीता पाइलाबाट बोलेको सर।
हजुर, के थियो र तपाईँको समस्या भन्नुहोस् त?
समस्या अलिकति यही रासनहरूको कमी भइरहेको छ सर। यो लकडाउनले गर्दा अब चिया बेचेर नानी बाबुहरू पालिरहेको, अब श्रीमान पनि हुनुहुन्न।
हजुर, अनि जस्तै वडा नम्बर कति हो तपाईँको त्यहाँको?
हजुर,
वडा नम्बर कति हो? वडा नम्बर कति हो?
4 नम्बर हो सर।
4 नम्बर वडा हो। अनि कतिजना हुनुहुन्छ तपाईँहरू?
10 केजी त्यही रड पाएको त्यतिखेर पाउन त
हजुर, अनि अहिले कतिजना तपाईँहरू परिवार, कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू? हजुर,
4जना छौँ 4जना।
चारजना हुनुहुन्छ। ल ठिकै छ। अनि अन्त कतैबाट राहत पाउनुभएको छ भने त्यही पहिलो राहत जुन 10 किलो चामल पाउनुभयो त्यही मात्रै हो?
हजुर त्यही मात्रै हो सर। अब नागरिकता हुनेले सबैले अब भएको जति नागरिकताले सबैले ल्याएर खाएका छन्। अब मेरो त अब म एउटैको नागरिकता मात्रै छ, अब अरूकोबाट ल्याएको पनि छैन। अब त्यही 10 केजी ल्याएर अलिअलि गरिरहेको, चिया बेचेर खाने गरेको सर। लकडाउनले यहाँ भुटुकै पारिरहेको छ।
ल ठिकै छ, टेन्सन नलिनुहोस्, हामीले तपाईँलाई राहत त्यहाँ पुर्याउने प्रयास गर्नेछौँ। अहिले तपाईँको यहाँ एक दुई दिनको लागि पुग्ने पनि चामल छैन?
हजुर केही पनि छैन सर अहिले।
ए ल टेन्सन नलिनुहोस्, मैले त्यहाँका वडा अध्यक्षज्यूहरूलाई म कुरा गर्नेछु र भएन भने हाम्रो प्रतिनिधि पठाएर तपाईँको घरमा रासन पुग्नेछ है त।
तर यो अर्को नम्बर, यो नम्बरमा चाहिँ बसेको छ, अनि अर्को नम्बरमा गरिदिँदा हुन्छ बरु।
ए ल मलाई त्यो नम्बर एसएमएस गरिदिनु होला है त।
हस् सर।
हस्। हाम्रो माझ हुनुहुन्थ्यो एउटा आज चामलै छैन घरमा, एक गेडा चामल छैन भनेर महिला एउटा दिदीले कल गर्नुभएको थियो, महिला दिदीबहिनीले कल गर्नुभएको थियो। र यसरी नै तपाईँहरू अझ चाहनुहुन्छ आफ्नो भनाइराख्न, आफ्नो पीडा मर्काहरू सुनाउन चाहनुहुन्छ जनताको आवाज भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। र हामीले धेरैजनालाई हामीले जो जो व्यक्तिले हामीलाई कल गर्नुभएको थियो र यो प्रत्यक्ष प्रसारणको अलावा पनि उहाँहरूले हामीलाई एसएमएस गर्नुहुन्छ, त्यो एसएमएसको आधारमा पनि उहाँहरूलाई हामीले राहत प्रदान गरेका छौँ। र जनताको आवाजमा कल गरेर पनि तपाईँले यदि राहत पाउनु भएको छैन, हामीले वडा अध्यक्षलाई भन्दा भन्दा, मेयरलाई भन्दा भन्दा पनि उहाँहरूले अटेर गरेर तपाईँहरूको ठाउँमा जानुभएको छैन, तपाईँहरूलाई कल गर्नुभएको छैन, यदि तपाईँहरूलाई कुनै पनि कुराको इन्फर्मेसन दिनुभएको छैन या तपाईँहरूलाई जानकारी दिनुभएको छैन भने फेरि मलाई एसएमएस गर्नुहोस् या फेरि जनताको आवाजमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ, नभए मलाई एसएमएस मार्फत तपाईँले मलाई जानकारी गराउनुहुन्छ। मैले उहाँहरूलाई फेरि कडाइको रूपमा आग्रह गर्दै उहाँहरूलाई तपाईँहरूको माझ राहत पुर्याउने कोसिस गर्नेछु। र आज धेरै व्यक्तित्वहरूलाई मैले तपाईँहरू माझ लिएर आएँ। आज एकदमै सुशील शान्त स्वभावका चितवन उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष सहन प्रधानज्यूलाई लिएर आएँ। त्यस्तै गरेर उहाँको आवाज पनि सुनाएँ। त्यस्तै गरेर मैले अफ्रिकाका कोरोना यो भाइरस राहत कोषका अध्यक्षज्यू हिक्मत थापाज्यूलाई नै मैले लिएर आएँ। त्यस्तै गरेर आज जुन वीरगन्जमा एसिड प्रहार भएको थियो मुस्कान खातुनलाई नि तपाईँहरू माझ लिएर आएर मैले चाहिँ धेरै कुराहरू राख्ने कोसिस गरेँ। उहाँको दुःख पीडालाई हामीले हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजनको प्रस्तुति जनताको आवाजले उहाँको पीडालाई अलिकति भए पनि सान्त्वना र खुसी व्यक्त गर्नको लागि जनताको आवाजमा ल्यायो र उहाँले धेरै कुराहरू राखेर जानुभएको छ। र म यही टेलिभिजन मार्फत तपाईँले दर्शकवृन्दले हेरिरहनु भएको छ नि, जनताको आवाज मार्फत म मुस्कानलाई पूर्ण कानुनी प्रक्रियामा सपोर्ट गर्ने वचन पनि दिन्छु। र जनताको आवाजमा तपाईँहरूले जुन दिनुभएको माया विश्वासलाई मैले कहिले पनि तोड्ने छैन र तपाईँहरूको आवाज लिएर सदैव म उभिनेछु र सदैव यो दीपक खाँड तपाईँहरूको लागि जहाँ पनि जुन यो अवस्थामा पनि खडा रहनेछ भन्ने यो बाचासहित अहिले समय एकदमै सकिसकेको छ। अब यो प्रत्यक्ष प्रसारणबाट म बिदा माग्ने बेला भइसकेको छ, कल आइरहेको छ, तैपनि मैले अब कल उठाउन सक्दिनँ, अन्तिम कलमा उठाउँछु। हेलो नमस्ते, कल कटिरहेको छ। यति भन्दै म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई भोलि 7 बजेसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।